नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु लक्की विश्वकर्मा अफिसियल युट्युब च्यानलमा। म छु कार्यक्रम प्रस्तुता लक्की विश्वकर्मा। आज म एउटा विशेष प्रतिभावान व्यक्ति ल्याएर तपाईँको माझमा उपस्थित भएको छु, जो लम्कीचुवा नगरपालिका 4 कोवापुरमा बस्नुहुन्छ उहाँ चाहिँ। सो आज हामी उहाँकै गाउँमा गएर उहाँसँगको अन्तर्वार्ता गर्नेछौँ। सो हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जोडिनु होला, अन्तिमसम्म भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। स्वागत छ। हामी पुग्न पुग्न आँट्यौँ, उहाँको गाउँमा पुगेका छौँ हामी। यो लोकेसन देखिने हाम्रो लम्कीचुवा नगरपालिका वडा नम्बर 4 को कोवापुर हो। उहाँकै गाउँमा गइरहेछौँ। स्कुल नजिकै हामीले भेट्ने कुरा भइरहेको थियो। सो हामी स्कुल नजिकै कुरा गर्नेछौँ। तपाईँ पनि आइदिनु होला। नमस्कार, फेरि स्वागत गर्न चाहन्छु लक्की विश्वकर्मा अफिसियल युट्युब च्यानलमा। हामी लोकेसनमा पुगिसकेका छौँ। हाम्रो यो ब्याकग्राउन्डमा देखिने स्कुलमा पुगिसकेका छौँ। हामीले स्कुलमा चाहिँ वार्ता गर्ने भनिरहेको थियौँ। सो हामी स्कुलमा पुगिसकेका छौँ। हाम्रो फ्रेममा पनि आइसक्नु भएको छ आजको गेस्ट। सो उहाँलाई अब ढिलो नगरी स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै, हजुरको भन्नु होला।
एकदम हामी पनि आरामै छौँ। अनि के छ, घरतिर सब आराम हुनुहुन्छ?
हजुर, एकदम आरामै, सबै फ्यामिलीहरू सबै सन्चै छन्।
हो ल, ठिक छ, बसेर कुरा गरौँ न है।
ल ल हुन्छ।
अनि के कति चलि, कस्तो भइरहेछ दिवाली, कस्तो गयो?
ठिकै भयो भनौँ, रमाइलो भयो भनौँ, अब ठिकै छ।
ए, देउसी भैलो कतिको खेल्नुभयो?
एकदम एकदम साथीभाइहरूसँग मजाले फुल इन्जोय गऱ्यो भनौँ, ठिकै छ।
ए हो, रमाइलो भयो जे होस्, 3-4 दिनको रमाइलो होइन। कस्तो तपाईँ गीत गाउनुहुन्छ होइन? गीत कस्तो कस्तो खाले?
गाउँछु, अब गाउने प्रयास गरिरहेको छु। अब त्यही हो, अब सानैदेखि अब धेरै इच्छा छ, अब बट के गर्ने त्यस्तै छ। अब त्यही हो, अब मेडिकल क्लास भएपछि अब त्यही हो हजुरको होइन, अब त्यो गरौँ भनेपछि नहुने, ऊ गरौँ भने नहुने होइन, अब त्यही हो फ्यामिलीमा अब त्यही हुन्छ, के गर्ने।
हजुर, कस्तो कस्तो विधाको गीतहरू गाउनुहुन्छ प्रायः?
जस्तै त्यही हो नर्मलै भनौँ, अब आधुनिक भयो यस्तै, अनि रामजी खाँडको, प्रकाश सपुतको यस्तै नर्मलै भनौँ, जस्तो सिम्पलै गीत भनौँ।
ए, नर्मल गीत गाउनुहुन्छ। को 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 हुनुहुन्छ घर परिवारमा?
घरमा अहिले छौँ दाजु, भाउजूहरू, अनि भाउजूको छोराछोरीहरू छन्, अनि मम्मी बुवा हुनुहुन्न। मम्मी बुवा नै म सानैमा त्यही 10 सालको थिएँ होला सायद, त्यतिखेर मम्मी बुवा अब किनकि उहाँको पनि एज भइसकेको थियो, अनि त्यस्तै बिरामको कारणले उहाँहरू पनि दुइटै बित्नुभयो।
ए, मम्मी बा हुनुहुन्न?
अनि त्यस्तै हो भनौँ अब घरको, किनकि अब जेठो बारो उनीहरूलाई त अब अलग गइहाले होइन, विवाह गरेर अलग गइहाले। जस्तो भए पनि साइलो भाइ हुँ म। अनि फेरि कान्छोले पनि अब त्यस्तै अब धेरै नपढेर अब ऊ पनि मुम्बई गइहाल्यो। म पढ्दै थिएँ, 5-6 क्लास पढ्दै थिएँ। अब घरमा पनि त्यस्तै अब स्थिति त्यस्तै थियो, नाजुक थियो, त्यही भएर अब त्यति हुन सकेन भनौँ। पढाइ त अब दाइहरूले पढ पढ भनिरहेको थिए, लेकिन मैले अब म नपढे पनि मेरो सोच थियो, म नपढे पनि भाइलाई पढाउँला भन्ने सोच थियो। लेकिन अब उसले कस्तो गर्यो भने चाहिँ अब म पढ्दै थिएँ, पढ्दा पढ्दै अब दाइसँग म त अब भागेर गयो भनौँ मुम्बईतिर, त्यस्तो भयो। त्यही भएर अब घरको पनि त्यस्तै थियो, त्यही भएर छोडिहालेँ मैले।
छोडिहाल्नु। कति पढ्नु भएको छ?
मैले हजुरको त्यही 5 पास भएर 6मा चालु थिएँ, 6मा सायद 1-2 दिन गएँ, पछि मैले छोडिहालेँ।
ए, अनि कति भाइ तपाईँको?
मेरो 4 भाइ 3 बहिनी।
परिचय दिएको छैन तपाईँको, सो तपाईँ परिचय दिइदिनु होला पहिला, नाम भनिदिनु होला।
हजुर हजुर हजुर। मेरो नाम मनराज परिवार, म कोवापुरमा बस्छु। यति नै भनौँ।
आज उहाँकै स्कुलमा आएका छौँ, जो उहाँ पढ्नुहुन्थ्यो पहिला स्कुलमा। उहाँकै नै स्कुल हो यो, देखिने स्कुल उहाँकै नै हो। सो हामी अब एउटा गीत सुन्छौँ, त्यसपछि गीत सुन्छौँ, सुनिसकेपछि कुराकानी गरौँ।
हजुर
एउटा गीत सुनाइदिनुहोस्।
हुन्छ हुन्छ हुन्छ। म बाहिर गीत अरूभन्दा पनि म किनकि ज्यादा जस्तो आमामा रुचाउने मान्छे है, किनकि मेरो आमा बुवा हुनुहुन्न, त्यही पनि ज्यादा त्यति गाउन त म त्यति सक्दैन, त्यही पनि हजुरमाथि त्यही आशा लिएर आएको छु, किनकि धेरै नभए पनि दुई टुक्का छोटो र मिठो गाउनेछु, प्रयास गर्नेछु।
हजुर, हुन्छ हुन्छ हुन्छ, एकदम एकदम
हजुरहरूले भन्नुहोला कस्तो छ भनेर होइन।
ठिक छ ठिक छ।
घर मेरो कोसी पारी छोडियाको धेरै भो हो, घर मेरो कोसी पारी छोडियाको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितियो, जान्छ मेरो परदेशमा मन छ नेपालमा, आमा साह्रै गाह्रो छ, परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, भोक लाग्दा के खायौ भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। यति नै भन्न चाहन्छु।
एकदम मिठो गीत, मिठो गाउनु हुँदो रहेछ। सो राम्रो लाग्यो।
Thank you.
कतिको उमेर हुँदादेखि नै तपाईँ गाउन चालु भयो तपाईँको?
मेरो हजुरको भन्नुपर्छ भनेपछि होइन, म सायद त्यही 9-10 सालमा थिएँ। त्यही पनि म किनकि घरमा यस्तै गुनगुनाउने हजुरको अब सानै उमेरमा थियो, त्यतिखेर मोबाइल थिएन हातमा होइन। अनि आफ्नो घरमा रेडियो बज्थ्यो।
रेडियो बज्थ्यो।
अनि पहिला अब सानो उमेरमा अब यस्तो टिभी वगेरा थियो होइन, टिभीमा यताउता हेर्ने, अनि फेरि डान्समा पनि रुचाउने मान्छे म, डान्समा गाउने दुइटैमै हजुर दुइटैमा रुचाउने मान्छे म।
ए, नाच्नु पनि हुन्छ।
अनि डान्समा भन्दा पनि म गाना गाउनेमा धेरै फोकस गर्थेँ, लेकिन अब घरमा त्यस्तै नाजुक भयो, त्यही भएर मैले किनकि मैले गीतलाई अगाडि बढाउन सकिनँ। त्यही पनि कोसिस अझ पनि जारी नै छ भनौँ, अब यति नै भनौँ।
ठिक छ, राम्रो छ, आवाज राम्रो छ।
हजुर
तपाईँले यस्तै अब यो लाइन छोड्नु भएन भने त राम्रै होला।
हजुर
हाम्रो पनि शुभकामना दिन चाहन्छौँ, राम्रो होस्, फलोस् फुलोस्।
हजुर
अब त्यही हो, अब लगनशील भएर लाग्नु पर्यो यो क्षेत्रतिर होइन, निरन्तरता दिनु पर्यो, सबभन्दा निरन्तरता दिनु पर्यो।
हजुर।
राम्रो छ। फेरि एउटा गीत सुन्छौँ, अर्को एउटा।
ल ल हुन्छ। मेरो फेभरेट एउटा गीत हजुरको माझमा म गाउने नै छु। आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाडिने त होइनौ बाटोमै। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। सिसीले साई जुलाई मिनाल माया सेकिङ थारिङ कसैले माया खबदन भइला जहिले। अर्को जुनी त थाहा नै छैन, यही जुनी मायाले बाँधौन। आइदेऊ न साथमा यो कालो रातमा, आइदेऊ न साथमा यो कालो रातमा। जिन्दगी भनेको घाम र छाया दुई दिनको माया होइन होइन। अमर छ हेर मुना र मदन बिर्सेको छैन। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। यति नै भन्न चाहन्छु।
आहा, धेरै मिठो छ आवाज, राम्रो छ।
Thank you.
क्लास सिक्नु भएको छ?
क्लास नै सिकेको छैन मैले, हजुरको मोबाइलबाटै हेरेर धुन गानाको धुनबाटै मैले सिकेको।
ए, क्लास सिक्नु भएन।
नै क्लास सिकेको छैन।
पहिला पढ्दा खेरि कतिको सहभागिता हुन्थ्यो क्लासमा या कार्यक्रम हुन्छ नि त स्कुलहरूमा त, कतिको सहभागिता हुन्थ्यो त्यसमा?
क्लास हजुर हजुर हजुर। सहभागमा हजुरको भनेपछि नर्मली त्यही अब जस्तै अब क्लासमा हामीहरू होइन, अब किनकि प्लेटहरू खाली हुन्थ्यो नि त, खाली भएपछि अब सरहरू अब साथीहरू भन्थे अब गाना गाउने यताउता भनेर भन्थे। त्यही पनि गाना गाउने भनेपछि मनराजलाई उठाउनुपर्छ, मनराजलाई उठाउनुपर्छ भनेर भन्थे।
कस्तो कस्तो सल्लाह दिनुहुन्थ्यो उहाँहरूले गाइसकेपछिको जो हुन्थ्यो नि सल्लाह सुझाव कस्तो छ, प्रतिक्रिया?
सल्लाह हजुरको सरहरूले भन्नुहुन्थ्यो अझ तिमी अझ यो गाउन तरिकामा भन्दा पनि तिमी होइन अझै पढ्दै जाऊ, पढ्दै पनि जाऊ, अनि त्यो पनि गाना पनि साथमै साथमै दुइटै उ गर, ह्यान्डल गर भनेर भन्थे सरहरू म्याडमहरू भन्थे। लेकिन अब पढाइ छोडिहालेँ, त्यही भएर अब त्यस्तै भयो भनौँ।
ठिक छ, राम्रो छ।
हजुर
अनि एउटा फेरि अर्को गीत सुन्छौँ।
हजुर।
गीत त आज सङ्गीतमय दुनियाँ बनाउनु पर्नेछ।
हजुर हजुर।
सो फेरि आवाज पनि राम्रो छ, गीत नै सुन्छौँ। फेरि धेरै कुराकानी गऱ्यो भने फेरि मान्छेलाई बोर लागिरह होला होइन, कति बोलिरह होलान्, यसो गीत सुनाएको भए पनि हुन्थ्यो भन्ने हुन्छ।
हजुर हजुर।
एउटा गीत सुनाइदिनुहोस्।
हजुर।
जो अघि भन्नुभएको थियो म रामजी खाँडका गीतहरू पनि गाउँछु, सो लोकदोहोरी प्याटर्न नै हो त्यो।
हजुर हजुर। हजुर हजुर।
लोकदोहोरी जनताको कुनै गीत छ भने यसो सुनाइदिनु पर्यो।
हुन्छ हजुर। म धेरै त आउँदैन, सायद म हजुरको माझमा दुई टुक्का गाउनेछु।
ल ल, जति जति सक्नुहुन्छ त्यति हुन्छ।
खोलीको लेउ खायो एउटा। खोलीको लेउ खायो, खोलीको माछीको भुराले कलेजी छेउ खायो, मायाको दोधारे कुराले, कि तिम्रै हो भन कि दिन्न भो भन, मायाको लाली जो बन, किनलाई नगर दो मन, मायाको लाली जो बन, किनलाई नगर दो मन। हस्, यति नै हो।
एकदम मिठो छ।
Thank you.
यो गीत गाउने अन्तरालमा तपाईँको यो 21 वर्षको बिचमा तपाईँले कतै अहिलेसम्म, अब पहिला तपाईँ जब पढ्नुहुन्थ्यो त्यो लेभल छोडेर त्यसपछि जब स्कुल छोड्नुभयो त्यसपछिको कार्यक्रमहरू प्रोग्रामहरू, अब तपाईँ प्रायः इन्डिया धेरै बस्नुभयो होइन, इन्डिया धेरै बस्नुभयो।
हजुर। हजुर हजुर।
इन्डिया बस्नुको अन्तरालमा त्यहाँ कतै प्रोग्रामहरू, इन्डियामा पनि धेरै प्रोग्राम हुन्छ, नेपालीहरूले राखेका हुन्छन् होइन, कतिको सहभागिता भयो त्यतातिर?
हुन्थ्यो हुन्थ्यो। त्यस्तो भनेपछि कतै भएन भनौँ, किनकि मैले नेपालतिर पनि त्यस्तो भएन, किनकि मैले रुचाउन खोजेन, किनकि अब कला थियो, लेकिन किनकि त्यो कला मैले कस्तो भनेपछि गाँठो पारेर राखेँ मैले।
यता नेपालतिर किन? त्यस्तो किन?
त्यही अब कस्तो भनेपछि किनकि सरम लाज लाग्ने धेरै, त्यही भएर।
ए ठिक छ ठिक छ। ए राम्रो छ।
हजुर।
अनि अहिले चाहिँ बिहा भएको छैन तपाईँको?
नाइ, विवाह भएको छैन भनौँ।
कस्तो छ क्लासहरू सिक्ने, कस्तो छ अवस्था अहिले?
अवस्था अहिले कला सिक्ने भन्दा पनि किनकि अहिले फ्यामिलीमै फोकस छ भनौँ अहिले।
अहिले फ्यामिलीमा फोकस छ।
हेर्दै अब हेरौँला अब, किनकि पछि के गर्ने, फ्यामिलीलाई पनि नाजुक छ अब।
अहिले इन्डियामा कुन ठाउँ बस्नुहुन्छ?
म हजुरको मुम्बईमा बस्छु म।
मुम्बईमा बस्नुहुन्छ। कति भयो बस्न थालेको मुम्बईमा?
हजुर। बस्नु थालेको हजुरको म अब आउने जाउने, अब एक सालमा आउने, फेरि हजुरको 2-3 महिना बस्ने, फेरि जाने, त्यस्तो गर्थेँ। अब यो साल कस्तो भयो भनेपछि घरमा पनि कोही थिएनन्, अब बाबुहरू थिए, बच्चाहरू, दाइहरूको छोराछोरीहरू थिए, अनि घरमा आएर पनि केही काम छैन होइन, त्यही भएर किनकि घरमा नआउनु कारण पनि त्यो अब घर बनाउने तरिकामा छौँ होइन, त्यही भएर उसको घर बनाउनुको लागि पनि किनकि अब दुई पैसा भएर पनि जम्मा गर्ने तरिकामै थियो भनौँ।
हजुर।
3 साल भयो। हजुर।
ए कति कति भयो बस्न थालेको इन्डियातिर?
त्यही हजुरको भयो 3 साल भयो भनौँ।
3 वर्ष भयो है? ए 3 वर्ष भयो।
3 साल भयो भनौँ। हजुर।
फेरि एउटा गीत सुन्छौँ आज, गीत चाहिँ सुनौँ है।
हुन्छ हजुर। ल ल, म पनि ह्याप्पी नै छु हजुरलाई पाएँ मैले होइन।
ल ठिक छ ठिक छ ठिक छ, एउटा गीत सुन्छौँ, कुराकानी गर्दै राखौँला।
हजुर। हुन्छ हुन्छ। आजभोलिको नयाँ चलेको है, लाजै लाग्यो, दुई टुक्का भए पनि।
ओके
लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना त्यतै उइतिर। लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना त्यतै उइतिर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसाइली पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसाइली पिरती दुई दिन बाँचुन्जेल। यति नै हो।
ठिक छ। आहा मिठो छ आवाज लोकदोहोरी है।
Thank you, thank you. हजुर।
एउटा आधुनिक सुनौ नि त फेरि।
आधुनिक
आधुनिकमा।
पिठ्युमा स्याउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेट्यौ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा, हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। हस्त धन्यवाद।
मनराजी, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर भन्नुहोस्। हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यही हो, म यो किनकि मेरो फर्स्टचोटि हो होइन, किनकि म नर्भस भएको छु, हजुरले देख्न पनि सक्नुहुन्छ होइन, किनकि हजुर हजुर।
त्यो त तपाईँको नर्भस हुनुभएको छ आज धेरै नै। ठिक छ, राम्रो छ, अगाडि बढ्दै जानु होला।
हजुर।
त्यही हो, के भन्न चाहनुहुन्छ?
त्यति नै भनौँ, ठिक।
ठिक छ, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ, आइदिनु भयो बोलाएको टाइममा
Thank you, हजुरलाई पनि धन्यवाद, मैले बहुत रिक्वेस्ट गरिरहेको थिएँ हजुरलाई, thank you so much.
आइदिनु भयो, आफ्नो
धेरै खुसी, म पनि ह्याप्पी नै छु भनौँ, खुसी छु धेरै हजुर आइदिनु भयो।
प्रतिभा देखाइदिनु भएको छ, राम्रो छ, अगाडि बढ्दै जानु होला, शुभकामना दिन चाहन्छु म तपाईँलाई।
हजुर, thank you so much.
उहाँ आज धेरै नै नर्भस भइराख्नु भएको छ, मिठो गीत गाउनुहुन्छ, मैले सुनेको थिएँ, उहाँले मलाई मेसेन्जरमा पठाउनु भएको थियो, बट आज फर्स्ट टाइम उहाँको भएको कारणले गर्दा नर्भस हुनुभएको छ।
Nervous भइयो, केही छैन,
सो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
त्यतिन्जेलसम्म हामी छुट्टिन्छौँ। क्यामेराम्यानमा हाम्रो कृष्ण सुनार र दीपक सुनारलाई धन्यवाद दिँदै म लक्की विश्वकर्मा हाम्रो लक्की विश्वकर्मा अफिसियल युट्युब च्यानलबाट बिदा हुन्छु। हस्त नमस्ते।